नमस्ते सबैजनालाई, होप गाइस सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज फेरि एउटा भिडियो लिएर आइसकेको छु, किनकि ग्यापिङ भएको थियो नि त, भिडियो नहालेको, युट्युबमा रेगुलर नभएको। त आज भिडियो लिएर आइसकेँ। इक्जाम थियो, त्यसैले रेगुलर हुनु पाइनँ, त्यसको लागि I'm so sorry guys है। सो आज चाहिँ भिडियो लिएर आइसकेको छु। रियाक्सन बवाले आज, अब गाउँको रियाक्सन नि बवाले भयो होइन। सो म थम्बनेल हेरेर थाहा पाउनुहुन्छ मैले प्र्याङ्क कसलाई गरेँ भनेर होइन। भिडियो हेर्नु होला। Do not forget to subscribe, like and share, अनि धेरै माया गर्नु होला। Enjoy the video guys. नमस्ते।
अलि बिस्तारै बोल।
अनि औँठी लाउन लाग्थ्यो। केटी चाहिँ कुर्सीमा बसेको थियो।
केटी?
अनि केटा चाहिँ उभिएको थियो।
को हो केटा?
सुदीप दाई।
अनि केटी को रहेछ?
केटी उता दमौली हो कि कहाँको?
कता? दमौलीबाट ल्याएछ अरे? बिहे गरेको अरे? भगाएको अरे? हो र?
होइन, आफै बिहा गरेको।
ए, आफै बिहे गरेको रहेछ?
लभ परेको।
लभ परेको रहेछ? ए, हेरेर आएको तिमीहरूले? अब म पनि हेर्न गएँ है त।
ल, ल।
ल। के रे भाइ, अब के हुन्छ अरे?
हँ?
अब के हुन्छ?
भोट हुन्छ होला। अनि चेरीपुरी खाने हो।
चेरीपुरी खाने।
यस्तो नाम।
नमस्कार अङ्कल।
के हालेको? यो त अचम्मै गर्छ त।
देब्रे खुट्टा, देब्रे खुट्टा। हाल न। देब्रे कुन हो? बस। भित्र आउनु। मम्मी।
ए, किन त्यस्तो? के हो? केही थाहा छ? मलाई सङ्केत त दिन पर्छ त।
के सङ्केत दिनुपर्छ हो र? अब मन मिल्यो आयो त, अनि त्यहाँनिर बस्नु त्यहाँ।
दिदीहरूलाई पनि थाहा छैन।
कसैलाई पनि थाहा छैन। अब बस।
अनि तिमीहरू राजी खुसीले आएका हो कि भरे उनको माइततिर के कसो भोलि केही फसला केही त हुँदैन?
कसैलाई पनि थाहा छैन। केही हुँदैन।
केही गडबड हुँदैन?
हुँदैन कि।
ठाउँ ठाउँमा घटेर के अरे घटना घटिराख्यो भने भोलि बिहान केही भइहाल्यो भने त हामीलाई त केही थाहै छैन।
केही थाहा हुन्न।
उसको आमालाई पनि थाहा, बाबुआमा सबैलाई थाहा हुन पऱ्यो के अरे? थाहा।
थाहा छैन।
खोज्छ होला नि अब उसलाई अब खाना नगइकन।
खोज्न त खोजिहाल्नु।
हँ?
खोज्छ अब एकछिनमा, अहिले फोन गरिदिने कि।
अनि बाइचान्स यहाँ केही लफडा त हुँदैन?
कहाँको लफडा हुने? उसको र मेरो मन मिलेपछि लफडा के को लफडा?
कति वर्ष भयो?
ऊ 21।
म त डर लाग्छ के ठाउँ ठाउँमा कस्तो भयो, घटना घटिराखेको छ। अब आफू तँलाई थाहै छ के अरे मलाई कस्तो हुन्छ भन्ने कुरो, केही टेन्सन हुनु हुँदैन।
बुझिराख है, बुझ, केही टेन्सन हुनु हुँदैन।
मलाई त टेन्सन भयो भने त मलाई केही हुनु हुँदैन। अब के गर्ने त हामीले?
के गर्ने हो र, भित्राउने हो?
अब बोलाउनु परेन, फुपूलाई बोला, फुपू र भाउजूलाई बोला जा। के भन्नु परेन उसलाई फोन गरेर। म त डर परेँ। अघि आएको थियो के यत्रो त्यो पछाडि के हो झोला बोकेर बाइकमा, म त्यो भर्खर भात खाएर बिचवारो गरेर त्यो भैँसीलाई पानी दिँदै थिएँ म। अनि आयो, किन आयो भनेको कुमारी भिनाजुको गर्नलाई हो भन।
तपाईँलाई पहिला केही पनि भन्दैन?
केही असो यस बेला भएछ, मलाई केही थाहा छैन। केही मलाई भन्दै भन, मलाई कमसेकम अलिकति सङ्केत यसो दिदीहरूलाई भन्नुपर्छ, भिनाजुहरूलाई भन्नुपर्छ।
यहाँ बोल्नु अब महिमा दिदीसँग।
हँ?
महिमा दिदीसँग बोल्नु।
अब के गर्ने कसो गर्ने, अब भाउजूलाई बोला, फुपूलाई बोला, अङ्कललाई बोला।
कहाँ कसैलाई पनि बोलाउनु अब।
किन?
यत्तिकै यहाँ जति दुईजना
होइन कि थाहा हुनु त पऱ्यो कि र अङ्कललाई पनि। कस्तो कुरो गर्छ यसले, अङ्कललाई थाहा हुनु परेन। त्यही भएर माला कहाँ छ कहाँ छ भनेर सोधिरहँदो रहेछ। हेर्न यहाँ के गरेछ यसले।
त्यहाँ सुन्नु न के भन्नुभयो, के गर्नुभयो, के भयो के भयो, मन मिलो अब बोल्नु।
होइन, हामीलाई थाहा दिनुपर्छ नि त।
कस्तो थाहा दिनुपर्छ हो?
यो
ल यहाँ बोल्नु।
ल अब कसै
केही होइन, बाबा चाहिने कुरा होइन।
बाबा उता हुनुहुन्छ, बोला न बाबालाई।
यो
मम्मी, ए बाबा, बाबा।
अब हामी त यहाँ अटो ल्याउँदाखेरि
बाला बोलाइदियो तपाईँ।
यो बा के अरे रमेश पछि पछि आएको बाइकमा, अनि मैले अटो अघि अघि आएको किन आहा रमेश आछ भनिछु मन मनले।
बाला बोलाइदिनु।
भर्खर नस्पति काटेर त्यता खाँदै थिएँ, खानु मन लाग्यो। अनि त्यहाँबाट अनि त्यो त्यहाँ रोक्छ के र अटो।
बिहा गरेकै
अनि म त दङ्ग परेँ। अनि एउटा मम्मी आउनु त भन्छ, गएर हेर्छु भने त उनी दुलै छन्।
दुलानी।
अनि म त छक्कै परेँ,
ए यता बस्छ त, अलि यता बस्छ, बाबाले यहाँ बस्छ, यहाँ आउनु त, त्यहाँ बस्नु।
काँडा खस्यो जस्तो। उहाँको नस्पति खानु मन लाग्यो उठाइदिएको।
आऊ यता आऊ, तिमी त्यहाँ बस बस।
आउनु त भित्र। अब पाल्ला नि त, अब पाल्छु चाहिँ भनेर ल्याएको होला कि।
पाल्छ नि दाइलाई, पाल्छ नि दाइ।
अब के थरी हो?
हँ? बिन्दा छेत्री।
हँ?
के?
के अरे?
बिन्दा छेत्री हो।
खै के भन्छ?
फोन हान्ने कसले फोन हाने?
उता हजुर आएका
उसले यहाँ जमुना उपाध्याय हान्ने।
मेरोमा नि फोन आएको ए
मम्मीले पातली पातली देख्नुहुन्छ मम्मीले।
हजुर चाहिँ त्यो सेम।
मम्मीले भनेको पातली पातली गर्छ।
के गर्ने अब? घरबाट निस्केर जाने हो?
हँ?
निस्केर जाने हो?
अब के गर्ने त? अब के गर्ने? अब केटीको अब यो नानीको घरबाट केही लफडा आउँछ कि भन्ने पिर मलाई त, अरू त केही होइन।
केही भनेको अब उमेर पनि भयो होइन, घर बुहारी पनि चाहियो टक्क लाएर।
पकौडी। अब हुने भइहाल्यो।
अनि।
उमेर त पुगेकै होला नि।
आउनु त्यसको बिहामा आउँला भन्ने यसो गरेको। अब ऊ चाहिँ पहिल्यै जवानी चढिसकेको अहिले। कोठमा बस भन्नु त्यसलाई, घरमा बस नभन्नु है, कोठमा बस भन्नु। केही
के भन्नुभयो?
एकछिन
निस्केर जाने हो? त्यसो त अब छोरो भएपछि अनि चाहियो नि त, सङ्केत चाहियो, म त जान्छु। मलाई भनिदिनु मम्मीलाई। अब ल्याउँदा पहिले भन्यो भने त नल्याए भनिहाल्नुहुन्छ नि। बुद्धि त आएको हो नि।
बिहा गरेर ल्याउनु पर्छ नि बाजा बजाएर धाममा।
हाल्न कहिले गर अब केस हाल्दैन, कसले हाल्छ र केस? दुईजनाको मन मिलेपछि कसले केस हाल्छ?
के भन्ने हो र बाबाले केही भन्नु परेन।
बाबा सोध्नु के गर्ने हो? सोध्नु।
के सोध्ने हो र? बसकै बसकै जुत्ता लाएर आएको भित्र जुत्ता खोलेर आइज।
के अरे जुत्तैसँग भएको रे? कस्तो म यो घरको छोरा होइन, जुत्तैसँग भएको भने?
होइन मलाई अरू भन्दा होइन, अरू भन्दा नि केटीको घरबाट अब यो नानीको घरबाट केही लफडा आउने हो कि केही हुने हो कि भन्ने त्यही फिर छ कि मलाई, होइन त?
त्यो त हो।
घर कहाँ र उसको?
हँ?
घर कता र?
गीतानगर।
गीतानगर के अरे घरमा आमा बाबालाई थाहा छैन।
गीतानगर।
अनि भोलि बिहान तिमीलाई फेरि केही गर्ने हो कि कसो हुने हो के हुने हो, हामी त केही जान्दैनौँ।
गीतानगर।
बाबाले के भन्नुहुन्छ सोध्नु न।
तिमीले सोध न।
मलाई आधी औँसी दियो भने म जान्छु, मलाई अलिक पैसा चाहियो।
के गर्ने अरे, के गर्ने अब? बुहारी लिएर आयो के गर्ने?
राम्रो सम्बन्ध हो कि होइन, राम्रो के हो, कस्तो हो,
भन्छन् बिचरा के भन्ने हो।
कहिले? त्यस्तो होइन नि।
कहाँ हो, के हो?
गीतानगर अरे, गीतानगर,
कहाँ?
गीतानगर, गीतानगर।
गीतानगर?
अँ।
के हो निस्केर जाने हो कि कसो भन्नु न? अरू दिदीहरूलाई पनि सोधौँ है। ग्रुपमा गर्छु दिदी म है, ग्रुपमा। त्यो काट्नु त त्यहाँ रातोले काट्नु न, किमा खाइरह।
त्यस्तो भनेर हुन्छ मलाई, मेरो हाम्रो परान सुनेको काम गर्यो।
हुन्छ, म घर छोडेर जान्छु, हजुर राख्नु।
अब जान्छु भने घर छोडेर।
किन 1 रुपियाँ दिनु पर्दैन हो र? बाबा। बस्नु न, बस्नु बस्नु। किन बस्नु न, यहाँ बस्नु, पहिला बस्नु, पहिला।
बाहिर गएर आउँछु।
ल्याउनु। किन नदेखाउने हो र? हात नगर्नु। भयो, के छ? बिहार जस्तो लाग्यो? बिहार जस्तो लाग्यो?
होइन।
उता हेर्नु त मोबाइलमा। अनि यहाँ हेर्नु त एकचोटि।
प्र्याङ्क भिडियो के लास्टमा गएर।
मजाक गरेको। मजाक गरेको।
मजा गरेको त खोलिदेऊ न एकचोटि प्लिज। के गरे?
मलाई त टाउको त यत्रो भएको थियो कि।
हो?
अँ, मलाई टेन्सन हुनु हुँदैन, अनि टेन्सन भयो भने मलाई त।
बाबालाई बोलाएर आउँछ।
बा सो बाबा कता जानुभयो? So sorry, so sorry mummy.
छोराको त माया लगाइहाल्छ।
I'm so
नरुन नरुन भयो।
तँलाई पनि थाहा थियो।
भन नि त, भन।
तँलाई पनि थाहा थियो।
थाहा थियो नि त दिदीलाई।
दिदीले दामी एक्टिङ गरेको होइन र? निस्किने निस्किने।
म त नस्पति खाँदै थिएँ, खतरनाक।
बाबा, अगाडि हिँड्नु न एकचोटि।
सर्ट लाउँछ।
अब चिसो फेन्टा लगाएर खा त बल्ल आनन्द आउँछ।
मैले बिहा गरेको होइन।
अङ्कललाई बोलायो।
भिडियो बनाउनु लागि।
ऊ साथी हो, सुदीपको साथी।
मेरो साथी हो, मिल्ने साथी हो।
मिल्ने साथी मात्र हो कि?
ल ल, एकछिन है, एकछिन, अहिले फोन गर्छु एकछिनमा।
होइन, काटेको भिडियो बनाएको।
मम्मी, मम्मी, कस्तो भएको थियो नि एकचोटि भनिदिनु न। भनिदिनु न एकचोटि कस्तो भएको थियो मैले अटोबाट झार्दा।
कस्तो भएको थियो?
अँ।
मलाई त रिस उठेको थियो नि। अब रिस उठेर हातमा नस्पति थियो, त्यो खाँदाको फालिदिएको रिस उठेर। अब के आयो?
अनि के अब थुक्क यस्तो गऱ्यो उस्तो गऱ्यो जस्तो भएन? बाबा, कस्तो भएको थियो मैले बिहा गर्दा? रिस उठेको थियो?
रिस उठेको थियो मैले बिहा गरेँ भनेर हेर्दाखेरि कस्तो भयो हजुरलाई?
कस्तो भन्नु?
कस्तो?
के भन्नु?
सो गाइज हाम्रो क्यामराम्यान एकजना। अनि यहाँ हुन्छ पानी पऱ्यो क्या। सो गाइज अहिले
म त अब अङ्कलहरूले के भन्ने दिदी।
त गीतानगरतिर हो।
अझ सिन्दुर लगाएको गरेर यहाँ बोकेको रुमालले म त मेरो त मनमा कुरा त कति हो कति खेलेर यो क्यारी पाल्टीबाट ल्याएको दिन भनेपछि घर अरूभन्दा नि म त केटीको घरबाट के आउँछ अब के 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 गर्ने भन्ने डर लाएर।
मैले भने।
के गर्ने हो र मन मिलेपछि होइन।
है भएको त ठाउँ ठाउँमा त्यस्तो भइरहेछ अनि डर लाउने।
के सुन्नु न, के राख्ने हो, के राख्ने हो? यो भइहाल्यो एउटा बाबाको प्र्याङ्क, मम्मी प्र्याङ्क। झुक्किनु भयो नि एकदम बाबा, झुक्किनु भयो, झुक्किनु भयो हजुर। के रे मम्मी?
अहिले एकपल्ट नि भनेन तपाईँलाई, कुरै गरेन अरे के।
कसले?
अनि यसलाई बोलाएर आज क्यारीको भन्छु मैले, तपाईँलाई भनेन भन्छ। सोध गरेको थिएँ भने जस्तो भएर कस्तो भएको कि।
अनि
हुन्छ हुन्छ।
सो कस्तो लाग्यो भन्नु त?
म त कुचो सुचो हाल्नुहुन्छ
धन्न कुचो खाइएन होइन, कुचो अलि दायाँ बायाँ थिएन, नत्र त कुचो नै हान्नु पर्ने।
अब के हान्ने भनेको के, अब म सबै पछि कुरा सोचेँ नि त होइन।
सो हाम्रो के अरे, सो हामीलाई मलाई कराउने दिदी अघि उहाँ हो होइन।
अब के गरेर हुने हो कि भन्नु सबै सोच्नु सोचेँ।
अनि उहाँलाई त एकदमै थाहा थियो कि,
बिहा गरिभएपछि अब
अब ल्याउनु ल्याइसकेपछि अब हानेर बिग्रेर त्यो हुँदैन।
अब थाहा थियो, फेसै देखिएन यार, टल्क्यो धेरै।
भोलि बिहान समाजले आफूलाई उल्लु बनाउँछ कि केटाकेटी गरिहाल्यो भने हामीले है यस्तो गरेर ल्याएको भए ल्याएर
सो यी दिदी है, उहाँले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभएको छ गाइज है, सपोर्टेड पर्सन एकजना।
कति कुरा हुन्छ नि होइन।
अनि अर्को चाहिँ उहाँ बिग, उहाँलाई
अब यो उसको साथ होइन, अब पहिल्यैदेखिबाट
त अब धेरै धेरै धन्यवाद हजुरलाई, हजुर मेरो पार्टनर बनिदिनु भएकोमा।
थाहा भएन।
सो अनि क्यामराम्यान है, पुरै हामी रेडी सेडी हुनेहरू सबै रेडी हुनेदेखि लिएर सबै हेल्प चाहिँ हाम्रो रोमान्स दोस्तले गरेको
बिछाको देख्दा नि गरे बिछाको देख्दा नि गरे भन्नु।
मैले 20,000 दिएर मलाई क्यामेरा
होइन, क्यामराम्यान पनि होइन। अनि यो चाहिँ यो नि यसलाई नि भनेको थिएँ मैले होइन, ल ठिक छ।
भनेको त्यहाँ मैले पैसा लिएको हाम्रोमा।
अनि हाम्रो दुइटा क्यामराम्यान सेटअप। ल के रे
के हो भाइ? ल मजा आएछ, कङ्ग्रेचुलेसन।
म गएछु
रोक के, पानी पर्यो, पानी पर्यो के? पर्दैन मुला।
ए मेरो त टाउको त कत्रो कत्रो नसपति खान लाग्थ्यो कि, नसपति काटेर यहाँ पल्तिर उसको कृष्णको छोरा पनि यहीँ थियो, पल्तिरको छोरा।
मम्मीले फोनमा भन्दै हुन्छ आन्टीलाई मेरो त्यही के अरे।
अनि उसलाई दिएँ, अनि बिहा गरेर ल्याएर के थाहा त मलाई।
सो गाइज प्र्याङ्क भइसक्नु भयो होइन मम्मी चाहिँ। सो अनि अब दाइहरू नि आएको थियो।
अनि आएँ भित्र, अनि क्यारीको कस्तो अहिले भने खै अब
अनि बिग thank you to मेरो सुजन भाइ, यहाँ आऊ, यहाँ आऊ।
अब के गर्ने कसो गर्ने।
बिग thank you to मेरो सुजन भाइ। सो क्यामेरा सेटअप गर्नमा रेडी भएको के यसले सेटअप गरिदिएको हो होइन। सो यही हो क्यामेरा सेटअप, यसले सेट नगरेको भए यो भिडियो आउँथेन होइन।
खै थाहै छैन। यहीँ छन् के, यहीँ हाम्रै घर।
सो त्यही हो। अनि हाम्रो अर्को दाइ पनि।
बाबु पनि यहीँ छ, केटी पनि यहीँ छ।
सो गाइज है भिडियो चाहिँ राम्रो, रियाक्सन चाहिँ बवाल आइसक्यो है। के बोल न,
थाहै थिएन के मलाई त।
के बोल न तिमी भिडियोमा? तिमीलाई होइन कि तिमीलाई जब घर पस्यो नि कस्तो रियाक्सन आएको थियो तिमीलाई?
खै अब मन्दिरमा त होला।
मलाई त पिट्नुहुन्छ जस्तो लाग्यो।
पिट्नु जस्तो लाग्थ्यो? पिट्यो आयो कि आएन?
खै थाहा छैन, भात पकाएर खाने कि होइन।
आएन। ल ठिक छ, बिग thank you तिमीलाई, thank you so much, thank you so much है, मेरो पार्टनर बनिदिएकोमा धन्यवाद। उसलाई चाहिँ मेरो साथीले छोडिदिन्छ, सो घर जान्छ अहिले चाहिँ होइन। सो मैले त आज वाइल्डै प्र्याङ्क हानिसकेको छु गाइज, मम्मीलाई र बाबालाई अनि केटाहरू सबलाई थाहा थियो।
होइन। अनि मेन हाम्रो साथीहरूलाई सबलाई थाहा थियो, केटाहरूलाई
केटाहरूलाई तिनीहरूलाई थाहा थियो, यिनीहरू सबलाई थाहा थियो।
सबलाई थाहा थियो। ल बाई बाई, ए बाई बाई, राम्रोसित जाउँ ल। अनि कस्तो भयो मम्मी भनिदिनु एकचोटि।
राम्रो भयो।
यता हेर्नु त, म गर्नु म आमाको माया, आमाको माया।
कति माया लाग्छ आमाको थाहा छैन।
सो माया।
दिदीहरूले घरबाट निकालिदियो भन्दा नि मैले निकाल्दिनँ सक्दिनँ भनेको कस्तो भएको थियो।
म मान्छे तिन चारवटा मैले के गर्ने त्यहाँ नि।
छैन, म त छायाबाट उहाँ माथिबाट खसे जस्तो होइन,
के भयो अरू हजुर?
म त माथिबाट खसे जस्तै भएको थिएँ के। यसले त्यो भिडियो बनाउन लिएर आएको रहेछ।
कसले खिचेको थियो त्यो सुरुमा?
त्यहाँभित्र सेट थियो क्यामेरा।
त्यहाँ अटो रोको, म नस्पति खाँदै थिएँ, त्यो खान लागेको नस्पति पनि यसले त्यो केटी ल्याएको देखेर फालिदिएँ मैले रिस उठेर। अनि के गरेको भन्छु, के गरेको भन्छु, के गरेको नि बिहाएर लिएर आएको नि भन्छ। यसले कहाँ झमेला गरेर अब कहाँको लफडा ल्यायो भनेर कस्तो पिर पऱ्यो।
कहाँ यहाँ गाउँभरि हल्ला छ पुरै।
ए बा गाइस, गाउँभरि थाहा भइसक्यो रे यार मेरो बिहा भएको।
मैले अझ अब मैले के सोचेँ, अब फुपूहरूलाई बोलाएर लिएर आइज, अङ्कललाई बोलाएर लिएर आइज, अब हजुरलाई बोलाएर
My God.
एक दिन सन्देह हुन पर्ला भनेको त यसले त हरानै गर्यो नि हाम्रो अधिकारी हराउनु पर्नु भन्छ।
लिएर आइज।
अनि त्यो के रहेछ कुरो भन्छ बुझ्न आएको नि म।
अलि उतै
बस्न दिने भनेछ के भनी चाहिँ उसले पनि उसलाई थाहा रहेछ यसरी भिडियो बनाएको भन्ने। उनीहरू नाटक गरेका उनीहरू सबै। अब बाबालाई, मलाई त बाबालाई त बिचरा केही थाहा छैन। अब बाबालाई के गर्ने त भन्दाखेरि अब के गर्ने, हामीलाई भात पकाएर खाने मिल्ने हो कि होइन भन्नुहुन्छ फेरि।
किन सातो पुत्लो जानु पर्यो?
हजुर
सातो पुत्लो किन जानु पर्यो? पर्दैन सातो जानु त,
हजुर,
सातो पुत्लो जानु त पर्दैन।
तेरो फुपूको घरबाट नि हेरिरहन्थेँ, माथिबाट हेरिरहेको थिएँ कि।
ल।
के रे?
सातो पुत्लो लगाएर त्यही केटी ल्याउँछ अब।
सो गाइज, गाउँभरि हल्ला फैलिसक्यो रे हर्केको बिहा भयो भनेर। हर्के अन फ्लोर है, मेरो बिहा भयो भने गाउँभरि हल्ला सुनेर। अनि अघि भर्खर एकजना बा आउनुभयो, ठुल्बा आउनुभयो होइन। सो अब त्यही हो, त्यस्तो अब नेगेटिभ सेगेटिभ नसोचिदिनु होला, ऊ मेरो साथी मात्रै हो होइन। त्यसैले अब उसको नि इमेजको सवाल हुन्छ नि त, यत्तिकै अब कोही केटासँग बिहा गरेर गयो भन्ने कुरा त्यो जस्तो प्र्याङ्क है, त्यही सोध्छु म चाहिँ। अनि होप गाइस हजुरहरू पनि त्यही सोच्नुहुन्छ होला। त्यही भन्दै भिडियो चाहिँ यहीँ इन्ड गर्छु होइन। Do not forget to subscribe, like and share. मन परे सेयर गर्नु पऱ्यो नि गाइस। यस्तो बल प्र्याङ्क ज्यानको जोखिम हो या त, जोखिम उस्याएर प्र्याङ्क बनाएको छु। ल माया दिनु है, माया दिनु है त।